गतिलो हुँदो रहेछ नि हौ, खुट्टा काम्नु थाल्यो मेरो त। फर्स्ट टाइम है साथी हो, कताबाट चढ्नु पर्ने हो सर? इधर से जाने से होगा? इधर से?
क्या नंबर है आपका जी?
मेरा नंबर तो कितना नम्बर है?
21 A।
पीछे है, पीछे जानु पड़ेगा ना।
21 पीछे से सर।
खिर्की मित्रो मित्रो हुँदो रहेछ साथी हो है। टायरको साइज चाहिँ साथी हो टाटाकै रहेछ है हो। जोड हिँडाइ भन्यो हौ।
गुरुजी आइहालेछ।
6 महिना बादमा खाएको त्यस्तो नभए। हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई। र फेरि पनि है तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ घर जानुको लागि चाहिँ है साथी आजको फ्लाइट थियो, ढिलो भइसकेछ हो। अन्त यहाँनिर फटाफट है एउटा टोटो रिजर्भ गरेर चाहिँ काकुसँग चाहिँ है एकदम फटाफट लाग्दैछु हो। निकै ढिलो भएछ नि साथी हो, म त पुग्नुमा अलिकति ढिलो भइदियो हो। अन्त एकदम फटाफट है साथी निस्किँदैछु अब एकदम है फर्स्ट टाइम हो फ्लाइटमा है। यहाँ अहिले काकालाई एकदम स्पिडमा लगेर जाँदैछ है साथी हो। ल आजदेखि साथी हो है गाडी पनि एकदम छोडेर होइन लाग्दैछु है। तपाईँहरूलाई पर एकैचोटि एयरपोर्टमा पुगेर देखाउने छु है। भगाउ भगाउ काकु, लेट हो जाएगा। काकुले एकदम छिटो फटाफट भगाएर लाँदैछ है साथी हो। मलाई चाहिँ त्यहाँ छिटो पुग्नु पर्ने अरे हो, अब हेरौँ ढिलो त नहुनु पर्ने हो है। बोर्डिङ पास चाहिँ यहाँनिर निकालिसकेको छु है, त्यहाँ पछाडिपट्टिबाट ल्याउनु पर्दो रहेछ हो। अब फेरि यहाँनिर चाहिँ लाइनमा लाग्नुपर्ने रहेछ है, झमेला रहेछ साथी हो, याद नहुनु पनि साह्रै रहेछ है। यहाँ तपाईँहरूलाई मान्छेको भिड देखाउँछु ल, यो खालको भिड छ है यो। म त ढिलो भयो होला भनेर चाहिँ छिटो छिटो आएको त छैन रहेछ नि साथी हो। झन् यहाँ त झमेला हुँदो रहेछ नि, बस्नुपर्ने रहेछ है। सबै यहाँनिर टिकट सिकट बनाइसकेको छु हो। अब भने चाहिँ बसमा चल पऱ्यो है साथी हो। 1 घन्टाको बादमा चाहिँ यहाँबाट अब फ्लाइटको लागि चाहिँ बसमा गयो हुँदैछ हो। अब हाम्रो चाहिँ फ्लाइट चाहिँ इन्डिगो रहेछ है।
वो वाला उसमें जाएगा।
मैं तो पहली बार हूँ, कभी चढ़ा नहीं।
कोई बात नहीं।
यहाँबाट चाहिँ रहेछ है हाम्रो। दिल्लीमा गएर पनि मेरो चाहिँ भएन, चेन्ज गर्नुपर्ने रहेछ है साथी हो। झमेला भइरहेको छ हो। अब दिल्लीमा पुगेर फेरि हेरौँ है त्यहाँ कुन चाहिँमा हुन्छ, यसमै हो कि बाहिरको चेन्ज हुन्छ है। किनभने मेरो चाहिँ टिकट दुइटा छ नि त हो। मान्छेहरू चाहिँ तर साथी हो पुरा भिड हुँदो रहेछ है फ्लाइटमा पनि नि। यहाँ झन् त्यहाँनिर त्यो बोर्डिङ पास भन्ने जग्गामा त अलिअलि हुँदैन रहेछ हो। यहाँ बसमा पनि हेरिहाल्नुहोस् हो, खाँदा खाँच है। अन्त ट्रेनमा कुदेकै पारा रहेछ नि त हौ। झन् म त फर्स्ट टाइम हो साथी हो है। मेरो चाहिँ मेन चाहिँ झमेला भइरहेको छ नि त के दुइटा टिकटले गर्दाखेरि चाहिँ है। अन्त त्यसले गर्दा चाहिँ अलिक लफडा भइरहेको छ हो। अब केही छैन हेरौँ, झन् दिल्लीमा त ठुलो हो र पनि अब हेरौँ एक्सपिरियन्स पनि हुन्छ होइन। तपाईँहरूलाई देखाउने छु है कस्तो हुन्छ मेरो फर्स्ट फ्लाइट। डर पनि लाग्दैछ हो। यहाँबाट फेरि डाइरेक्ट नपाइने रहेछ है। यहाँ गुजरातबाट सिलगढीको छैन रहेछ नि त डाइरेक्ट। यहाँ किन चाहिँ रोकायो, टाइम पुरा लगायो। अब भने चाहिँ निस्किआइसकेको छैन है, अब निस्किनु पर्यो होला फेरि यहाँबाट। फेसिलिटी चाहिँ राम्रो दिँदो रहेछ है तर है। टक्कै बसमा ल्यायो त्यहाँबाट है उता फेरि त्यसमा जानु पर्यो हो है। यस्तो छ है साथी, यो चाहिँ मेरो है इन्डिगोको मेरो यही हो फ्लाइट चाहिँ है, फर्स्ट टाइम है साथी हो। अब हेरौँ कताबाट चढ्नु पर्ने हो, यतैबाट हो कि सर? इधर से जाने से होगा? इधर से?
क्या नंबर है आपका जी?
मेरा नम्बर तो बडा देख दीजिए ना सर, मैं तो बैठ कितना नंबर है?
21 A।
21 पीछे से सर।
पीछे है, पीछे जानु पड़ेगा ना। ठीक है, thank you sir. मेरो फेरि पछाडिबाट रहेछ है साथी हो। यस्तो छ है साथी, हेरिहाल्नुहोस् है। फर्स्ट टाइम है साथी हो, फर्स्ट टाइम मेरो चाहिँ। अब जाँदैछौँ है कस्तो हुन्छ है। मेरो चाहिँ पछाडिपट्टि परेको रहेछ हो, यहाँ देख्न सक्नुहुन्छ है। फोटो पनि खिच्नु पर्ने थियो है, फोटो चाहिँ खिचाइ भएन है। यहाँबाट जानुपर्ने रहेछ है, आरामले जाँदा हुन्छ होला हौ। एउटा फोटो चाहिँ खिचिदिनु पर्यो। लाइन त चारपट्टि नै बस्नुपर्ने रहेछ नि त फेरि साथी हो। यहाँ हेर्नुहोस् न, चढ्ने बेलामा पनि पुरा लाइन हो, झमेलै रहेछ नि त। होइन महँगो त महँगो परेको त टिकट त यो पछाडिबाट दिइरहेको मेरो त पैसा त महँगो त महँगो दिएको, पछाडिपट्टि परेको छ कि क्या हो ओछारमै। मेसिन यो खालको हुँदो रहेछ नि त हो। टायरको साइज चाहिँ साथी हो टाटाकै रहेछ है हो, टाटामा मिल्ने टायर टक्कै लाग्ने रहेछ है। ट्युबलेस टायर हुँदो रहेछ। यहाँ हेरिहाल्नुहोस्, मेसिनहरू हेरिहाल्नुहोस् है।
मेसिन पनि नयाँ भन्दा पनि त्यति नयाँ त होइन रहेछ है साथी हो, ठिकै ठिकैको रहेछ है। आज चाहिँ है चढी नै पर्यो है, केही छैन चढ्नु पनि पर्छ है। अब चाहिँ उकालो जाने बेला भएछ हाम्रो है, यहाँबाट चढ्नु पर्ने छ। अब यहाँ फेरि कति नम्बरमा हो सिट है, झमेलै रहेछ नि त हौ, झमेलै ट्रेनमै कुदेको पारा रहेछ। के चढाएर अब चाहिँ चढ्यो है। यहाँ चाहिँ भिडियो गर्नु दिँदैन होला है, माथिबाट गर्नु पर्यो अहिले। चढियो है साथी हो, चढियो, प्लेनमा चढियो है। आजदेखि चाहिँ आज चाहिँ है गुजरातबाट है। आमै गतिलो हुँदो रहेछ नि हौ, खुट्टा काम्नु थाल्यो मेरो त। के के हो साथी हो, पिङमा पनि डर लाग्थ्यो हो, खुट्टा कामै त आकाशमा देख्ने यहाँ खिर्की मित्रु मित्रु हुँदो रहेछ साथी हो है। तर म चाहिँ फर्स्ट टाइम है। अब यहाँ कहाँनिर सिट नम्बर चाहिँ हेर्ने बेला भयो, कता कता हो आफूलाई त याद छैन कहाँनिर हो, साइडमा परेको छ कि कता परेको छ है, खोज्दै जानुपर्छ होला सिट नम्बर। यहाँ सिटमा चाहिँ बसिसकेको छ है। अब चाहिँ यहाँ सिट बेल्ट लाउनु पर्ने होला है साथी हो।
अब यहाँबाट चाहिँ साथी हो है उड्नुको लागि चाहिँ रेडी भइसकिसकेको थियो होइन। अन्त म सोच्दै थिएँ होइन अब कति बेला चाहिँ उड्छ भनेर, र यो मान्छेले चाहिँ मलाई अलिक यसो हेर्दै थियो हो, र म चाहिँ यहाँ के भन्दैछ भन्दै त्यहाँ फ्लाइटमा सुन्दै थियो। यो मान्छेले चाहिँ पुरा याद गरिरहेको थियो है मलाई।
त्यहाँबाट चाहिँ एकछिनबाट सुरु भयो है साथी हो है प्लेन चल्नुको लागि। त्यहाँबाट चुप्पो लागेर बसेँ।
Cabin crew to seats for takeoff. Thank you.
Main चाहिँ साथी हो म चाहिँ बिचमा परेको थिएँ होइन, त्यसले गर्दाखेरि चाहिँ बिचबाट भिडियो अलिक मजाले गर्नु पाएको थिइनँ है। प्लेन जस्तो उड्यो साथी हो, त्यहाँबाट यो मान्छेको अगाडिबाटै होइन स्वात्तै लगेर चाहिँ भिडियो गरिपठाएँ मैले फेरि हो। अन्त पुरा अप्ठ्यारो भयो नि त, त्यो उड्दा पनि राम्रो गर्नु पाएन है। अन्त यो मान्छेको अगाडिबाटै घरिघरि भिडियो गर्दै थियो, यो मान्छे पनि पुरा रिसाएको जस्तो हुँदै थियो घरिघरि है, र पनि बिस्तारै गरिबस्यो भिडियो। त्यहाँबाट चाहिँ साथी हो निकै बेर बादमा चाहिँ निकै माथि पुगेपछि है अलिअलि चिउँ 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 भएको जस्तो भयो होइन। त्यहाँबाट र पनि नडराएको जस्तो भएर बस्यो। त्यही मान्छेको अगाडिबाट घरिघरि भिडियो गरिरहेको थियो, त्यो मान्छेलाई पुरा डिस्टर्ब भयो जस्तो लाग्यो। यहाँ चाहिँ अलिकति टेढा टेढा हुँदा चाहिँ निकै चिउँ चिउँ बनायो साथी हो है। यहाँ देख्न सक्नुहुन्छ पुरा टेढा भइरहेको छ है प्लेन।
त्यो मान्छेको अगाडिबाट भिडियो गर्दा गर्दा होला साथी होइन, वाक्कै भएर चाहिँ मलाई जग्गा दिइहाल्यो है साथी।
त्यहाँबाट चाहिँ साथी हो छेउमा बसेर मजाले भिडियो बनाएँ हो। त्यहाँबाट त अलिक डर पनि निकै हरायो है, त्यो मान्छेले जग्गा दिएर यहाँ मजाले है भिडियो चाहिँ गर्नु पऱ्यो भन्दै थियो, तर यहाँ यो पङ्खाले अलिकति डिस्टर्ब गरिदियो होइन, र पनि जस्तो छ त्यस्तै गरेँ साथी हो है। फाइनली 2 घन्टाको बादमा त्यहाँबाट चाहिँ दिल्ली चाहिँ आइपुग्यो है साथी हो। यो चाहिँ देख्न सक्नुहुन्छ पुरा दिल्लीको नजारा है। यहाँनिर चाहिँ अलिक छड्के छड्के बनाउँदाखेरि चाहिँ अलिक मजाले भ्यू देखेको थिएँ है, र पनि त्यस्तो मजाले त होइन, र पनि यतिको चाहिँ ठिकैको देखेको भनौँ। यो पङ्खाले चाहिँ अलिक डिस्टर्ब गर्दै भए पनि है। यो चाहिँ पुरा दिल्लीको भ्यू है साथी हो। यहाँनिर चाहिँ अलिकति त्यो ल्यान्डिङ गर्नुको लागि चाहिँ जग्गा नपाएर त्यसले पुरा घुमाइरहेको थियो होइन, मजा आइरहेको थियो है साथी हो। यहाँनिर चाहिँ हल्का नजारा हेर्दै है यहाँ देख्न सक्नुहुन्छ पुरा है दिल्लीको नजारा है यो चाहिँ साथी हो।
2-3 रन हानेपछि चाहिँ त्यहाँबाट चाहिँ साथी हो ल्यान्ड हुनुको लागि चाहिँ अब उँधो जाँदै थियो है फ्लाइट। र म चाहिँ सोच्दै थिएँ ल्यान्डिङ हुँदा चाहिँ अब कतिको डर हुन्छ भनेर होइन, अरूले भनेको सुन्दा चाहिँ अब डर हुन्छ भन्थे होइन, त्यही म सोच्दै थिएँ है कस्तो चाहिँ हुन्छ होला भनेर होइन, पुरा सोचिरहेको थिएँ है।
फाइनली साथी हो मजासँगले यो मान्छेले ल्यान्ड गर्यो है, यो ड्राइभरले। र यति बेला चाहिँ मलाई यस्तो सोचाइ आयो कि है यो मान्छे चाहिँ एक्सपिरियन्स रहेछ है प्लेन कुदाउनु जस्तो लाग्यो है साथी हो। तपाईँहरूलाई कस्तो लाग्यो साथी हो? यहाँ ल्यान्ड गरेको देखिहाल्नु भयो होला होइन, एक्सपिरियन्स हो नि यो मान्छे होइन। टक्कसँगले सुइँ गयो है त्यहाँबाट ल्यान्ड गरेर चाहिँ निकै पर जानु पर्दो रहेछ, झन्डै 10 किलोमिटरसम्म चाहिँ बस कुदाएको जस्तो यो मान्छेले यसरी कुदाएर लगेको लगेको गरे है साथी हो। यो ड्राइभरले साथी हो है कुदाएर लगेको लगेको थियो। अब हामीलाई त केही छैन, झन् यस्तो भ्यू हेर्नु पाउँदा दामी भइरहेको थियो होइन। खालखालको प्लेनहरू देख्नु पाइरहेको थियो त्यहाँ दिल्लीमा है, हेर्दै भिडियो गर्दै है लागिरहेको थियो है। यो चाहिँ सबै दिल्ली एयरपोर्टको है नजारा साथी हो, यो देख्न सक्नुहुन्छ तपाईँहरूले डल्लै हो। यहाँबाट यत्रो जाँदा पनि अहिलेसम्म है त्यो मान्छे उतार्ने जग्गा अहिले अझै पुऱ्याएकै छैन साथी हो है, निकै लामो हुँदो रहेछ नि साथी हो। यहाँ देख्न सक्नुहुन्छ खाल खालको प्लेनहरू हेर्दै है लागिबस्यो हामी चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ कुन कुन हो के के हो है।
दिल्ली एयरपोर्ट चाहिँ पुग्यो है। यो दिल्ली एयरपोर्टको भित्रको है नजारा यो चाहिँ। र म यहाँ चाहिँ फेरि है अब बागडोग्राको लागि यहाँ फेरि बनाउनु पर्ने रहेछ अगाडि है पास। अब त्यतापट्टि जाँदैछु है। के मजाले बनाएको रहेछ है, स्याटिस रहेछ भित्र चाहिँ नजाराहरू चाहिँ।
अब 2 घन्टासम्म साथी हो केही खाएको थिइनँ, अन्त चिसो किन्नु मन परेछ चिसो है त्यहाँ एयरपोर्टभित्रै किने, यो 300 रुपियाँको चिसो किनेर है चाहिँ त्यहाँबाट चाहिँ खाँदै बसमा है गइ हुँदै थियो मेरो चाहिँ फेरि अर्को एयरपोर्टमा है। यो बाहिरको नजारा हो, यो देख्न सक्नुहुन्छ है एयरपोर्ट बाहिरपट्टिको। अब एयरपोर्टबाट बाहिर मतलब निक्लिनु पाइएन है साथी हो, निक्लेको भए चाहिँ अब अलिक सस्तो पर्थ्यो होला, त्यहीँ भित्रै किनेर चाहिँ चिसो खाँदै लाग्दै थियो है अर्को एयरपोर्ट।
यति साह्रो झमेला रहेछ कि साथी, यति साह्रो झमेला, झन्डै 50 किलोमिटर जस्तो घुमेर फेरि है अर्को जग्गापट्टि अहिले फेरि गइ हुँदैछ। यो टिकट लिएर अर्को हो। अब अझै यहाँनिर फेरि चेक गराउनु पर्ने अरे हो, चेक गराएर है त्यहाँबाट फेरि यहाँ अझै टिकट लिनुपर्ने अरे है। हरेस लागिसक्यो है साथी, अब कति बेला फेरि यहाँको टिकट पाइन्छ हो। ल साथी हो, हात्ती पनि रहेछ है यहाँ है। आमामा स्याटिस रहेछ नि त हौ, कलर है लगाएर चढाएकै बनाएको रहेछ। यहाँनिर फेरि एउटा रहेछ सुनको होला यो चाहिँ, सुनको जस्तो लाग्यो त, भाग्य न्युपानेले देखाएको जस्तो लाग्यो अस्ति है। स्याटिस रहेछ नि त हौ, हात्तीको सुँड रहेछ नि त यो चाहिँ है साथी हो। उताबाट चाहिँ देख्छ होला हौ हेर्दाखेरि है। यहाँनिर घुम्दा घुम्दा चाहिँ साथी हो हरेस भइसक्यो है। अब अझै एउटा लास्ट भन्दा चाहिँ उता बडोदराबाट हिँडेको थियौँ, केही खाएको पनि छैन हो, भोक पनि लागिसक्यो हो। अब फ्लाइट महँगो पर्छ अरे भनेर खुवाइ भएको छैन हो। यहाँ अहिले फेरि माथिल्लो तलामा गइरहेको छु है, 7 नम्बर है कतिमा जानुपर्ने अरे हो। अब यहाँबाट उता फेरि जाँदैछु है। यो 7 नम्बर किधर पड़ेगा म्याम?
7 नंबर नीचे।
किधर ना उस तरफ है क्या? नीचे है। ए फेरि तल भन्दैछ 7 नम्बर।
यहाँ से तो आओगे यहाँ से चले
हजुर हो, ये तो कैंटीन है ना क्या इधर?
जाओ। कैंटीन नहीं है यहाँ, लिफ्ट से चले जाओ नीचे।
नहीं नहीं, खाने के लिए है मिलेगा कुछ?
खाने के लिए यहाँ भी चलेगा, मिल जाएगा।
हाँ ठीक है ठीक। ब्याट्री पनि सकिनु आँटिसक्यो साथी हो। अब के गर्नुपर्ने हेरौँ, अहिले यहाँ जाँदैछु है परतिर। अब अहिले हेरौँ फ्लाइटको चाहिँ हुन्छ कि हुँदैन भिडियो है, सकिनु आँट्यो ब्याट्री। ये एक ही मिलेगा ना कि दो मिलेगा वो? एक ही का 400। हरेस बनायो त अन्त, भोक लाग्यो नखानु पनि साथी हो। मतलब वो मीठा नहीं डालना है, वो तीखा कर दो, तीखा। क्या क्या है, क्या क्या है, मीठा मत डालना है। 500 रुपियाँ तिराए भयो साथीहरू है। पानीको 100 रुपियाँ यसको हो, त्यहाँबाट यसको 400 रुपियाँ है। भोक लागिरहेको थियो, उपाय लागेन हो, नतिरै भएन है। 500 रुपियाँ चाहिँ टक्लकै तिरेँ।
त्यहाँबाट चाहिँ साथीहरू 2 घन्टा बादमै नास्ता गरेर चाहिँ फ्लाइटमै चढ्नुको लागि भित्र गइ हुँदै थियो है हाम्रो यो चाहिँ है। भिड यस्तो थियो साथी हो।
अब चाहिँ बसिए फेरि है साथी हो।
धूप आएगा, धूप।
धुप आ रहा है अभी, लेकिन चलते में
इधर वाला होगा ना, ये गर्म हो जाएगा फिर।
दिल्लीबाट उडेपछि चाहिँ साथी हो है, म चाहिँ सोच्दै थिएँ त्यो एउटा मान्छे र म मात्रै होला भनेको, एउटा छाउरी आएछ साथी हो है यहाँनिर साइडमा चाहिँ। त्यसले त भिडियो गर्नु दिएको भए पो त साथी हो है, हल्का हल्का साइडबाट अलिअलि चाहिँ गरेँ हो। र पनि त्यसले कहाँ त्यो नमानेर फेरि त्यो एयर होस्टेसहरूले पनि गर्नु दिएन है त्यो केटीहरूले। अन्त हल्का फुल्का है यसो गर्दै हिँड्ने साथी हो। र यो बादल देख्न सक्नुहुन्छ, यो बादलमा चाहिँ ठोकिँदा चाहिँ साथी हो पुरा डर लाग्दो रहेछ है, गाडाङ गुडुङ गाडाङ गुडुङ हुँदो रहेछ हो। कति साथीहरूले चाहिँ फेरि सोध्नुहुन्छ होला होइन, यो त मा कोदे रहेछ भनेर। फेरि म चाहिँ फर्स्ट चढेको थिएँ र चाहिँ साथी यो पाराले भिडियो बनाएँ है। र यो केटीको टाउकोले यस्तो डिस्टर्ब गरिरहेको थियो साथी हो, पुग्नु चाहिँ आँटेको थिएन हामी सिलगढी है।
फाइनल्ली 2 घन्टाको बादमा चाहिँ साथी हो है बागडोग्रा एयरपोर्ट पुगेँ है। र राम्रैसँगले आइयो होइन। र यो चाहिँ बागडोग्रा एयरपोर्टको नजारा, यहाँ चाहिँ सानो रहेछ होइन, डाइरेक्ट यो प्लेनले चाहिँ यता गेटमै ल्याएर छोडिदिँदो रहेछ है।
मलाई चाहिँ यहाँनिर केटाहरूले जोड हिँडाइरहेको छ साथी हो, हिँड्दै जाँदैछु हो। केटाहरू खोइ यहाँ कहाँ आउँदैछ भन्दैछ, हिँडेको हिँडेकै छु है। यहाँ गाडी लिएर आइपुग्यो हो साथी हो, यस्तो छ। लु घुमाउँ यता गाडी, त्यतै आउनु। आइपुग्यो केटाहरू, यहीँ बसिहाल्नु कि चिया पिउने? बसिहाल्नु, बसौँ है। ल जाउँ। हौ जोड हिँडाइ भन्यो हौ।
गुरुजी आइहालेछ। ऊ अफर परेछ कि यहाँ उयोसम्म आयो नि सालुगढामा उता उयोसम्म।
केटाहरूसँग भेट भयो है साथी, अब अहिले गरौँ है एकछिनबाट साथी हो है। अब त्यहाँनिर अघि अलिकति त्यस्तै भयो कि त्यहाँ भिडियो गर्नु पाइएन हो। र अहिले चाहिँ म यहाँनिर सालुगढा चाहिँ है पार गरिसकेको छौँ हामीले हो। यहाँनिर अन्त साथी पनि लिनु आउनु भएको थियो मलाई होइन। र अब चाहिँ यहाँबाट है सब्जी अलिक किनाइ भयो बजारमा है, त्यो सब्जीहरू किन्यौँ। त्यहाँबाट चाहिँ हामी अब 3 भाइ लागिँदैछ हो। मलाई लिनु आउने साथी चाहिँ यतै हुनुहुन्छ है। अब यसो मलाई लिनु आउनु भएकोमा यसो धन्यवाद है गुरुजीलाई। अन्त यता फेरि एउटा छ भाइ, त चाहिँ के भन्छस्?
फाइनली तँ पनि आइपुगेछ हो। केहीजना सुँगुरको मासु पकाएर खानुपर्छ भरे बेलुका हो।
मेरो चाहिँ साथी यो फर्स्ट फ्लाइट थियो है, म जुन चाहिँ अहिले गुजरातबाट आएँ होइन। अब के गर्नु साथी, त्यो भिडियो चाहिँ अब भनेको जस्तो चाहिँ मेन बनाउनु पाइएन है। अब त्यहाँबाट झन् दिल्लीबाट यता आउँदाखेरि चाहिँ एउटा लेडिज परेको थियो हो, अन्त त्यसले भिडियो गर्नु पनि दिएन हो। अन्त भिडियो चाहिँ गर्नु खोजेको थिएँ, भएन। अब के कस्तो भएको छ है भ्लग चाहिँ। र अब यहाँबाट म 2 घन्टामा चाहिँ घर पुगिहाल्छु है। घरमा पुगेर म भिडियो गर्ने साथी हो। अब एकैचोटि यहाँबाट 2-3 घन्टाहरू लाग्छ है। यो सेवक रोडमा पनि साथी हो 6 महिनाको बादमा चाहिँ आज कुदाइ हुँदैछ है। है विवेक, 6 महिना भयो नि म
पुऱ्याउनु पनि हामी आएको थियौँ है अस्ति,
पुऱ्याउनु पनि अब यता साथीकै गाडी आएको थियो है, तर अर्को गाडी थियो त्यति बेला।
अर्को गाडी थियो तर।
तर अब अहिले चाहिँ नयाँ लिनु भएको छ साथीले हो। कुद्नु चाहिँ वेगनर पनि स्याटी चाहिँ हो, तर कुदाइ चाहिँ। र फाइनली साथी हो है, हामी चाहिँ यहाँनिर अब अहिले घर आइपुगिसकेको छौँ हो। र यहाँनिर चाहिँ साथीहरूको लागि मात्रै खाना बनाउनु लगाएको थिएँ हो। अब बुढिया त बनाएर सुत्यो होला हो। अब हामी चाहिँ यहाँनिर 3 भाइ है भाइ हुँदैछ। अब आज 6 महिनाको बादमा चाहिँ यो मासु खाँदैछ सुँगुरको साथी हो। हाल्नु तेरो पनि हाल्नु अलि। 6 महिना बादमा खाएको त्यस्तो नखानु। लु टेस्ट गर्छ तपाईँ।
अब चाहिँ डह्रो
ठिकै छ खाना?
दामी। 10-12 घन्टामा खाएको घरको भात।
अब बुढिया त सुतिरहेको होला, तल बुढिया नानी हो। अब यहाँ खाना खाइन्छ, त्यहाँबाट मात्रै तल गइन्छ है। खाना पनि खाइसक्यो साथी हो, र केटाहरू पनि लाग्यो है। तर तपाईँहरूले सोच्नु होला ल तल रुममा नपुगी किन माथि नै यिनीहरूले उयो खाना खायो भन्नु हुँदै होला है। मेरो चाहिँ तल रुमदेखि माथि चाहिँ किचन छ नि त रोड साइडमा, अन्त त्यसले गर्दा चाहिँ पुरा भोक लागिरहेको थियो है। र खाना चाहिँ पहिला खाइहालेँ हो, र अब चाहिँ रुममा जाँदैछु है। दिदी क्या गर्दाखेरि आम्मी सुतिहालेछ। र फाइनली है साथी हो, अब रुममा चाहिँ पुगिसकेको छु है। अब मिठाई त केही ल्याइनँ, सिलगढीबाटै ल्याइदिएको छु है यहाँनिर।
मिठाई यस्तो छ हो। र अब चाहिँ नुहाइधुवाइ गरिन्छ है, र आराम गर्ने हो है। केटाहरूसँग पनि अब भोलि आरामले भेटघाट गर्छु है। सामान पनि त्यस्तो केही थिएन, एउटा यो ब्याग थियो हो, अन्त बेसी ल्याइनँ लुगाहरू पनि हो। अब फ्लाइटमा त्यस्तै उयो प्रब्लम हुन्छ भनेर बेसी ल्याइनँ लुगाहरू। र सबैजनालाई गुड नाइट, र फेरि अर्को नयाँ भ्लगमा भेटौँ कुनै दिन है। र त्यतिन्जेलको लागि चाहिँ बाई बाई साथीहरू।